राजनीतिप्रति सबै क्षेत्रको व्यक्तित्वको लगाव बढ्दो। विगतको तुलनामा आगामी निर्वाचनमा थुप्रै नयाँ अनुहार प्रतिस्पर्धा गर्दै। निर्वाचनमा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सरकारलाई मानवाधिकार आयोगको आग्रह। अमर्यादित आरोप प्रत्यारोपप्रति आयोगको ध्यानाकर्षण। भरतपुर महानगरका तत्कालीन इन्जिनियर विरुद्ध 6 करोड बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर। भारत र युरोपेली संघबीच ऐतिहासिक व्यापार सम्झौता, अधिकांश वस्तुमा भन्सार शुल्क कटौती हुने। र छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ न्यू डायमन्ड फाइनलमा नेपाल पुलिस क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विगतमा अधिकांश राजनैतिक दलले लामो समयदेखि राजनैतिक गतिविधिमा लागेर पृष्ठभूमि बनाएका उम्मेद्वारलाई चुनावमा उठाउने चलन थियो। तर त्यसको ठीक विपरीत आगामी प्रतिनिधि सभा निर्वाचनमा पत्रकार, कलाकार, खेलाडी, व्यापारी, वैज्ञानिक, इन्जिनियर, सामाजिक अभियन्ता लगायत विभिन्न पेसाकर्मीले फरक फरक पार्टीबाट उम्मेदवारी दिएका छन्। उनीहरूको सहभागितासँगै निर्वाचनको माहौल पनि बढाएको छ।
आगामी फागुन 21मा हुने निर्वाचन यसपालि भिन्न उम्मेद्वारीका कारण चर्चामा छ। यो निर्वाचनमा लामो समयदेखि राजनीति गर्दै राजनीतिक दलका नेता र तिनका कार्यकर्ताले मात्र उम्मेद्वारी दिएका छैनन्। फरक पृष्ठभूमि र पृथक पेसामा रमाएका व्यक्ति पनि सांसद बन्ने होडमा उत्रिएका छन्। यसले चुनावको परिदृश्य नै बदलिदिएको छ। पत्रकार, विश्लेषक, कलाकार, खेलाडी, व्यापारी, वैज्ञानिक, इन्फ्लुएन्सर, सामाजिक अभियन्ता लगायत विभिन्न पेसाकर्मी निर्वाचनको महाकुम्भमा होमिएका छन्। भदौको अन्तिम साता भ्रष्टाचार र कुशासन विरुद्ध भएको जेनजी विद्रोहमा 77 नागरिकको मृत्युपछि कंग्रेस एमालेको 2/3 गठबन्धन सरकार ढल्यो। त्यसपछि बनेको नागरिक सरकारले घोषणा गरेको निर्वाचनमा भिन्न उम्मेद्वारलाई आकर्षण गरेको छ। फरक पृष्ठभूमिका उम्मेद्वार उठाउने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिन्छ। 2079 को निर्वाचनमा उदाएको रासोपाले कलाकार, इन्फ्लुएन्सर, सामाजिक अभियन्ता, पत्रकार तथा व्यापारी व्यवसाय गरी विभिन्न क्षेत्रलाई समेटेको छ। रासोपाबाट पत्रकारहरूमा राजीव खत्रीले भक्तपुर 2 र जगदीश खरेलले ललितपुर 2बाट उम्मेद्वारी दिएका छन्। यस्तै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले रौतहट 4बाट आम जनता पार्टीको तर्फबाट उम्मेद्वारी दिएका छन्। रौतहटमा घर दैलो कार्यक्रम गर्दा उखु बोक्ने, जेरी पकाउने र काठ काट्ने जस्ता उनका गतिविधि भाइरल छन्। यस्तै संचारकर्मी दिवाकर शाहले धनुषा 3बाट उम्मेद्वारी दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पत्रकार जन्मदेव जैसीले भक्तपुर 2बाट उम्मेद्वारी दिएका छन्। एमालेबाट महेश बस्नेत उठेका सो क्षेत्रमा जैसी सहित 4 जना पत्रकारहरू छन्, जसमा कंग्रेसबाट पत्रकारिता पृष्ठभूमिका कवीर राणा, नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा, रासोपाबाट राजीव खत्री छन्। पत्रकारिता पेसालाई आत्मनिर्भर बनाउन उम्मेद्वारी दिएको बताउँछन् जैसी। भन्छन्,
पेसाका हिसाबले पत्रकारिता भए पनि हाम्रो पेसालाई आत्मनिर्भर बनाउन, पेसालाई मर्यादित बनाउनका निम्ति र पेसाकर्मीहरूको श्रमको उचित सम्मान गराउनका निम्ति पनि सदन मार्फत चाहिँ त्यो पहल लिने कुरा, समस्या समाधान गर्नलाई अझ बढी चाहिँ सहज हुन्छ भन्ने हिसाबले पेसा पत्रकारिता भए पनि म यो प्रतिनिधि सभा चुनावको लागि म उम्मेदवार उठेको छु। एउटा दोस्रो, परम्परागत राजनीतिक प्रणाली जो छ र जुन राजनीतिक दलको प्रवृत्ति जो छ त्यसबाट चाहिँ निकास हुने देखिएन र जनताहरूले अहिले पनि एउटा नयाँ खालको विकल्प खोजिरहेको छ। असली राजनीतिक दल, असली विचार सहित यो विकल्प चाहिँ हामी दिन सक्छौँ भनेर त्यो पार्टीको तर्फबाट म अहिले उम्मेदवारी उठेको छु।
बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतले गतिशील लोकतन्त्र पार्टी स्थापना गरेका छन्, तर उनी आफै भने चुनावमा प्रतिस्पर्धा गरेका छैनन्। अर्बपति विनोद चौधरीले यसपटक पनि कंग्रेसबाट नवलपरासी 1बाट उम्मेद्वारी दिएका छन्। मुक्तिनाथ विकास बैंक र मुक्तिनाथ कृषि कम्पनीका पूर्व अध्यक्ष भरतराज ढकालले स्याङ्जा 1बाट उम्मेद्वारी दिएका छन्। चर्चित बाजेको सेकुवा रेस्टुरेन्टका सञ्चालकको परिवारकी सदस्य नितिमा भण्डारी कार्की रासोपाबाट सर्लाही 1बाट प्रतिस्पर्धामा उत्रिएकी छन्। व्यवसायी अनिल रुङ्गटाले पर्सा 1मा कंग्रेसबाट, लुम्बिनी सुगर मिल्सका अध्यक्ष वीरेन्द्र कुमार कनौडियाले एमालेबाट कपिलवस्तु 3बाट प्रतिस्पर्धामा उत्रिँदैछन्। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलेर चुनावमा होमिएका छन्। इन्फ्लुएन्सर एवं अभियन्ता आशिका तामाङले रासोपाबाट धादिङ 1बाट उम्मेद्वारी दिएकी छन्। कलाकारहरू रिमा विश्वकर्मा, प्रकाश सपुत तथा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल रासोपाबाट समानुपातिकको उम्मेद्वार बनेका छन्। त्यस्तै क्रिकेटर कमेन्टर सचिन तिमल सिन्हाले कंग्रेसबाट काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दैछन्। उज्यालो नेपाल।
पार्टीबाट युवा वैज्ञानिक मनिषा दुवाले कास्की 1बाट उम्मेदवारी दिएकी छन्। सो क्षेत्रमा 11 जनाको उम्मेदवारी परेकोमा मनिषा युवा मात्र नभई सबैभन्दा कम उमेरकी र एक मात्र महिला उम्मेद्वार समेत रहेकी छन्। विज्ञान र नवप्रवर्तनमा काम गरिरहेकी दुवा राजनीतिमा लाग्नुको कारण सो क्षेत्रको विकासका लागि नीति निर्माण बनाउन उठेको बताउँछिन्। भन्छिन्,
म चाहिँ विज्ञानको विद्यार्थी हुँ। सबै ठाउँमा विज्ञान र प्रविधि चाहिन्छ भनेर भन्ने, तर विज्ञान र प्रविधिलाई चाहिँ कसैले नै नगरे जस्तै चाहिने ठाउँमा, नीति निर्माण बन्ने ठाउँमा विज्ञान प्रविधिको कुनै ठाउँ नै छैन है। त्यसले गर्दाखेरि नेपालमै बसेर केही गरौँ, आफ्नै गाउँमा बसेर केही गरौँ भन्ने ठाउँ पनि केही पनि छैन। म चाहिँ पेसाले खगोलशास्त्री हो। म राजनीति पेसाको लागि पेसागत रूपमा गर्न आएको पनि होइन। हाम्रो आवाज चाहिँ जान पर्यो। अब आउने भावी पुस्ताहरूले, मेरो भाइ बहिनीहरूले, बच्चाहरूले हुन्छ नि, नेपालमै बसेर केही गर्छु, आफूले पढेको सिप यहाँ प्रयोग गर्छु भनेर भन्दाखेरि चाहिँ ठाउँ कता छ त? छैन नि होइन। त्यसको लागि चाहिँ जुन हामी नीति बनाउने ठाउँ छ होइन, त्यहाँसम्म यदि पुग्न पाए भने एउटा फरक ढङ्गको आयाम पनि आउँछ होला जस्तो लाग्यो कि मलाई।
चुनावमा भाग लिनु लोकतान्त्रिक अभ्यास हो, तर अहिले निर्वाचनमा जसरी सबै तबकाका क्रियाशील व्यक्तित्वहरू चुनावमा होमिएका छन्, यसले चुनावमा चर्चाका साथै यसको नतिजामा अप्रत्याशित बनाउन सक्ने देखिँदैछ। खास गरी फरक पृष्ठभूमिका व्यक्ति चुनावमा उठ्नुलाई कतिपयले राजनीतिमा लाग्नु भनेको पार्टी राजनीति र सत्तामा मात्र सहभागी हुनु भन्ने बुझेको आलोचकहरू बताउँछन्। राजनीतिमा लाग्नु ग्ल्यामर मात्र नभएको विश्लेषक इन्द्र अधिकारीको भनाइ छ। उनी भन्छन्,
राजनीतिलाई मात्रै मान्छेहरूले यस्तो ग्ल्यामर देखे कि त्यो जति सहजै सत्तासँग पहुँच पुग्ने, सुखभोग गर्न पाइने, शक्तिको एक्सर्साइज गर्न सकिने, सबै खाले आफ्ना आकांक्षाहरू त्यहीँबाट पुरा गर्न सहज र सरल हुने भन्ने जस्तो मान्छेहरूमा त्यो सत्ताप्रति त्यो खालको असाध्यै आकर्षण र मोह बढ्दै गएको हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यसो त पछिल्लो समय आपराधिक पृष्ठभूमिका केही व्यक्ति समेत चुनावी प्रतिस्पर्धामा छन्। राजनैतिक दलमा रहँदा राज्यबाट संरक्षण पाइने आशमा राजनीतिमा लाग्ने क्रम बढेको देखिन्छ। चक्रे मिलनको नामले परिचित मिलन गुरुङ गोर्खा 2 मा एमालेको चिन्ह लिएर सांसद बन्ने दौडमा छन्। यस्तोमा राजनीति गर्नु भनेको राष्ट्रको समग्र प्रणालीको परिवर्तनका लागि समाज र जनताको सेवा गर्नु भन्ने परिभाषा भन्दा पृथक बन्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानवाधिकार आयोगले आसन्न निर्वाचनमा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पार्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न समेत आग्रह गरेको छ। घृणाजन्य अभिव्यक्तिले समाजमा घृणा फैलाउनुका साथै शान्ति सुरक्षामा समेत चुनौती सृजना गर्ने भएकाले शान्ति सुरक्षा मजबुत बनाउन आग्रह गरिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। आयोगले संविधान, कानून र मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत घृणाजन्य अभिव्यक्ति नदिन, सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट एवं मर्यादित भएर एकअर्काप्रति मानवाधिकार मैत्री भाषाको प्रयोग गर्न, घृणायुक्त अभिव्यक्तिको प्रचार प्रसार नगर्न र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दलका नेता, उम्मेद्वार र सर्वसाधारणलाई आग्रह समेत गरेको छ। आयोगले आगामी फागुन 21 गते हुने निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनैतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एकअर्काप्रति आक्षेप लगाउने अमर्यादित आरोप प्रत्यारोपप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो।
नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले पपुलिस्ट राजनीति गर्नेहरूलाई देशी विदेशी शक्तिले लगानी गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा दाहालले राजनैतिक सिद्धान्त र त्यागलाई सम्मान नगर्ने प्रवृत्ति देखिएको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको हामीले देखेका छौँ।
राजनैतिक मान्यतालाई सबल बनाउन कम्युनिस्ट पार्टीबीच ध्रुवीकरण अघि बढाएको दाहालले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई संगठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ।
दाहालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन आग्रह समेत गर्नुभएको थियो।
अब बाँकी प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चितवनको भरतपुर महानगरका तत्कालीन इन्जिनियर भरत कुमार आचार्य विरुद्ध 6 करोड़ बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। सार्वजनिक ओहदाको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले आज आचार्य विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आचार्य विरुद्ध 6,78,91,015 रूपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको माग दावी लिइएको छ। पदीय मर्यादा विपरीत कार्यबाट गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा आचार्य विरुद्ध अख्तियारमा उजुरी परेको थियो। अनुसन्धानका क्रममा आचार्यको स्रोत नखुलेको सम्पत्ति भेटिएपछि त्यसलाई बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले विशेष अदालतमा दायर गरिएको उल्लेख छ। आचार्यको 2048 माघ 6 गतेदेखि 2080 असार 6 सम्मको सम्पत्तिमा जाँचबुझ गर्दा आयभन्दा व्यय रकम बढी देखिएको भेटिएको अख्तियारले दावी गरेको छ।
सर्वोच्च अदालतले सरकार र जेनजी प्रतिनिधिबीच भएको सम्झौता विरुद्धको रिट पूर्ण सुनुवाईमा पठाउने आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मी र अनिल कुमार पोखरेलको संयुक्त इजलासले पूर्ण सुनुवाईका लागि पेश गर्न आदेश दिएको हो। अधिवक्ता प्रेमराज सिलवालले दायर गरेको रिटमा सबै पक्षको लिखित जवाब पेश भएको भन्दै अन्तिम फैसलाका लागि पठाउने आदेश गरेको हो। गत पुस 4 गते न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेश छलफलका लागि बोलाउने आदेश दिएको थियो। पुस 11 गते न्यायाधीश कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले दुईवटा रिटलाई एकसाथ राखेर पेश गर्न भनिएको थियो। त्यसपछि एक पटक पटक हेर्न नभ्याइनेमा पर्दै आएको सो रिट आज सुनुवाईका लागि पूर्ण इजलासमा राख्ने आदेश गरेको हो। गत मंसिर 24 गते प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सम्झौतामा संवैधानिक प्रश्न उठाउँदै सर्वोच्च अदालतमा पुस 3 मा रिट दायर भएको थियो।
मकवानपुर स्थित हेटौडा बजार क्षेत्रको सड़क विस्तार विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट मिसिल झिकाउने आदेश भएको छ। सर्वोच्चका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासले यसअघि आएको मिसिल फाइल नआएकाले सड़क विस्तारसँग सम्बन्धित निर्णयका मिसिल झिकाउन आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। मुद्दाको अर्को पेशी माघ 18 गतेलाई तोकिएको छ। सड़क विस्तारका क्रममा आफ्नो घर जग्गा र सम्पत्ति सुरक्षाको माग गर्दै बिन्दवासिनी कंसाकार सहितका स्थानीयले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। डिभिजन सड़क कार्यालय हेटौडा, हेटौडा उपमहानगरपालिका र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतलाई विपक्षी बनाएर मुद्दा दर्ता गरिएको थियो।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सकिएसँगै समानुपातिक निर्वाचन प्रणालीको मतपत्र छपाई सुरु गरिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई हुने जनाइएको छ। निर्वाचन क्षेत्र अनुसार फरक फरक हुने मतपत्रको छपाई यही माघको अन्तिम साता सक्ने लक्ष्य रहेको आयोगले जनाएको छ। मतपत्र छपाई संवेदनशील रहेकाले कुनै गल्ती गर्ने छुट नभएको आयोगले नेपाली सेनाको सुरक्षा घेराभित्र छपाई कार्य गरिरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। यसैबीच समानुपातिकतर्फ बन्द सूचीमा नाम समावेश उम्मेद्वारको अन्तिम नामावली माघ 20 गते प्रकाशन गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिइने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाका रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनिएका दलहरू तडक भडकमा लाग्नु दुखद भएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री सुशीला कार्कीले सड़क पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुने बताउनु भएको छ। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग निरीक्षणका क्रममा आज ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिरहँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिनुभयो। प्रधान सेनापति अशोकराज सिगदेल र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्यप्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो।
बुटोल नारायणगढ सड़क खण्ड अन्तर्गत 62वटा पुल निर्माणको काम सम्पन्न भएको छ। निर्माण सम्पन्न भएका मध्ये 33वटा पुलमा यातायात सञ्चालनमा आएको र अरूण खोलामा निर्माण भएको पुल फागुन 21 गतेको चुनाव अगाडि नै सञ्चालनमा ल्याउने तयारी भएको छ। आयोजना अनुसार पूर्वी खण्डतर्फ निर्माण गर्नुपर्ने 211वटा कलभर्ट पनि सम्पन्न भएको छ। सड़क विस्तार अन्तर्गत पश्चिम खण्डमा निर्माण गर्नुपर्ने 9वटा ठूला पुलको काम पनि सकिएको छ। 19वटा साना पुल मध्ये 18वटाको काम सम्पन्न भएको र बर्दाघाटको त्रिवेणी चोकमा निर्माणाधीन पुलको केही मात्र काम बाँकी रहेको आयोजनाले जनाएको छ। पुल र कलभर्ट निर्माण भएपछि यातायात सहज भएको छ।
सुनको भाउ उकालो लाग्ने क्रम जारी छ। हिजोको तुलनामा आज सुन प्रति तोला 300 रुपैयाँले बढेर तोलामा 3,09,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। गत आइतबारको तुलनामा हिजो सुनको भाउ तोलामा 5,200 रुपैयाँले बढेको थियो। त्यसैगरी चाँदीको भाउ पनि आज तोलामा 105 रुपैयाँले बढेको छ। आज चाँदी तोलाको 6,870 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ EU र भारतबीच ऐतिहासिक व्यापार सम्झौता गर्ने घोषणा भएको छ। अमेरिकासँग बढ्दो तनाव भइरहेका सन्दर्भमा दुवै पक्षले आपसी सम्बन्ध सुदृढ बनाउँदै लक्ष्य राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। करिब 18 वर्षको वार्तापछि दुई पक्ष निष्कर्षमा पुगेको बताइएको छ। नयाँ दिल्लीमा आयोजित भारत EU शिखर सम्मेलनपछि संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सो सम्झौता भारतको अहिलेसम्मकै सबैभन्दा ठूलो स्वतन्त्र व्यापार सम्झौता भएको बताउनुभयो। प्रधानमन्त्री मोदीले यो सम्झौताले करिब 2 अर्ब जनसंख्याको साझा बजार निर्माण गर्ने बताउनु भएको छ। सो सम्झौताले 27 सदस्यीय युरोपेली संघ र विश्वकै सबैभन्दा बढी जनसंख्या भएको देश भारतबीच वस्तुहरूको स्वतन्त्र व्यापारको बाटो खोलिने बताइएको छ। सम्झौता अन्तर्गत दुवै पक्षबीच कर दर उल्लेख्य रूपमा घटाइने र बजार पहुँच विस्तार गरिने अपेक्षा गरिएको छ।
अस्ट्रेलियाका विभिन्न क्षेत्रमा तापक्रममा उच्च वृद्धि भएको छ। ती क्षेत्रमा 50 डिग्रीसम्म तापक्रम मापन गरिएको छ। भिक्टोरिया राज्यका ग्रामीण सहरमा 48.9 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। मेलबर्न सहरमा पछिल्लो 17 वर्ष यताकै सबैभन्दा गर्मी बढी भएको बताइएको छ। भिक्टोरिया राज्यको राजधानी मेलबर्नका केही क्षेत्रमा तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। म्याली क्षेत्रमा तापक्रम 48.9 डिग्री सेल्सियस पुगेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अस्ट्रेलियाको मौसम विभागले सार्वजनिक गरेको हो। तापक्रम वृद्धि भएपछि विभिन्न राज्यका विभिन्न भागमा आगलागीको जोखिम बढाएको समाचारमा जनाइएको छ।
अब खेल प्रसंग। New Diamond Youth Sports Club पोखरामा आयोजित छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आजको दोस्रो खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड फाइनलमा पुगेको हो। 3 खेल जितेर शीर्ष स्थानमा पुगेको न्यू डायमन्डको 9 अङ्क रहेको छ। अब एपीएफ, थाइल्याण्ड क्विन्स र पुलिस मध्ये एक टोलीले फाइनलमा स्थान बनाउनेछन्। यसअघि आजको पहिलो खेलमा थाइल्याण्ड क्विन्सले त्रिभुवन आर्मी क्लबमाथि जित हात पारेको थियो। थाइल्याण्डले आर्मीलाई 3-0 को सोझो सेटमा हराएको हो। यसैबीच पुरुषतर्फ गण्डकी प्रदेशले नेपाल पुलिस क्लबमाथि सहज जित निकालेको छ। गण्डकीले पुलिसलाई 25-22, 25-20, 25-14ले खेल हराएको हो। त्यस्तै पर्वत जिल्ला भलिबल संघले लगातार तेस्रो जित हात पारेको छ। उसले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो।
र राष्ट्रिय लिग फुटबलमा आजको पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र लालीगुराँस एसोसिएसन बीच गोलरहित बराबरी भएको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा लगातार जित निकालेको लालीगुराँस आर्मीसँग खेलमा बराबरी भएको हो। यस्तै दोस्रो खेलमा प्लानिङ बोइज युनाइटेडले सादोबाटो युथ क्लबलाई 4-2 पराजित गरेको छ। खेलमा सादोबाटो क्लबले 20औं मिनेटमा अग्रता लिए पनि प्लानिङ बोइजले पुनरागमन जनाउँदै जित हात पारेको हो।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। राजनीतिप्रति सबै क्षेत्रका व्यक्तित्वको लगाव बढ्दो, विगतको तुलनामा आगामी निर्वाचनमा थुप्रै नयाँ अनुहार प्रतिस्पर्धा गर्दै।
निर्वाचनमा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सरकारलाई मानव अधिकार आयोगको आग्रह। अमर्यादित आरोप प्रत्यारोपप्रति आयोगको ध्यानाकर्षण। भरतपुर महानगरका तत्कालीन इन्जिनियर विरुद्ध 6 करोड बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर। भारत र युरोपेली संघबीच ऐतिहासिक व्यापार सम्झौता, अधिकांश वस्तुमा भन्सार शुल्क कटौती हुने। र छैठौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ न्यू डायमन्ड फाइनलमा नेपाल पुलिस क्लब पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।